लिएर यस चुनावी जनसभालाई सफल तुल्याउनुको लागि पाउ कष्ट गरेर आउनुभएका हाम्रो तपाईहरूले बनाइसकेका, तपाईहरूले चुनिसकेका एमपी महोदय राजु बिष्टजी, गोर्खा जनमुक्ति मोर्चा वर्किङ कमिटीका कार्यकारी अध्यक्ष डाक्टर लोक्साङ लामाजी, साथै मञ्चमा आसीन मेरा अग्रज पार्टीका सहपार्टीका कार्यकर्ताहरू, पदाधिकारीहरू, साथै यस जाडोमा पनि बिहानदेखि प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण माटोप्रेमी, जातिप्रेमी जनतालाई मेरो गोर्खे सलाम। 19 तारिकसम्म तपाईलाई भोक लाग्यो नभनिदिनु होला, उभिएकोमा पाउ कष्ट भयो नभनिदिनु होला, ढिलो नभयो भनिदिनु होला। कारण 19 तारिकसम्म मात्र तपाईँको जिम्मेवारी हो। जस्तै 23 तारिक मतपेटी खोल्छ र यता एमपी राजु बिष्टले जितेको हुन्छ र यता एमएलए निरज जिम्बाले जितेको हुन्छ। तपाईँको जिम्मेवारीलाई अगाडि लाने हामी दुईजनाको काम हो। हुनु त मैले पहिला एमपी चुनावमा भनेको हो, यो चुनावभन्दा ठुलो चुनौती हो, चुनौती। तर मलाई यो एमएलए चुनावमा जति पनि घुमे, मैले पथ भ्रमणहरू गरेँ, जग्गा जग्गामा गएर सभाहरू गरे, घर दैलोमा मलाई अनुभव हुँदै गयो, मलाई एउटा जितको महसुस हुँदै गयो, जनताले मलाई जिताइसकेको जस्तो मलाई महसुस भएको छ। महाभारतको युद्धमा कसले जित्छ भने सबैलाई थाहा भएकै कुरो हो। राम र रावणको लडाइँमा कसले जित्छ भन्ने यो तपाईँलाई थाहा भएकै कुरो हो। तर अहिले के छ भने यो एमएलए चुनाव एउटा राजनीतिक बाध्यता। मलाई कुनै एमएलए हुने सोख थिएन। मैले सपनामा पनि सोचेको थिइनँ म एमएलए हुन्छु, हुनु चाहन्छु भन्ने। किनभने आजभन्दा अगाडि हामीले नौजना विधायकहरू पश्चिम बङ्गाल एसेम्ब्लीमा पठाइसकेको छौँ। जति जतिजना विधायकहरू गयो, सबै बब्लिङ हुनेहरू छ, बब्लिङ। आफ्नो पार्टीलाई धोका दिनेहरू, जातिलाई धोका दिनेहरू। हेर्नुहोस् त, अब कसैको नाम म भन्नु चाहदिनँ, दार्जिलिङमा पनि छ, कालिम्पोङतिर पनि छ, खरसाङतिर पनि छ। यो एमएलए भनेको के हो, अब कस्तो, कसैले नबुझ्ने। आशीर्वाद दिएरै पठाएको हो यहाँको अध्यक्षहरूले, जनताले पनि खदामाला गरेकै हो। अब कलकत्ता जाँदा त माछा पनि सड्छ, गरम जग्गा हो, माछाको त अब कान खोलेर हेर्छ, सडेको छ कि सडेको छैन भनेर। होइन विनय तामाङ, जो जोले त मुङ्गेरीलालको हसिन सपने देख्नु त अस्ति के थालेको। एमपी चुनावमा पहिला 1.5 लाख भोट बन्दै थियो, त्यो पछि बिचमा राजु बिष्टजी आउँदा 2 लाख बन्यो, लास्ट लास्टमा त उसले 3 लाख भोटले हामी जित्छौँ भन्दै थियो। जस्तो एमएलए एमपी चुनाव भयो, त्यो पछि त्यसको बादमा के भन्दैछ अहिले उसकै पार्टीको एउटा कार्यकर्ताले भन्दैछ, एमपी हार्यो भने त के भयो, हाम्रो दिदी त 21सम्म बस्छ भन्दैछ। अब फेरि उनीहरूको मोटामोटी हार कन्फर्म पक्का। अब जो जोको कस्तो सपना, फेरि कलकत्तामा निरज जिम्बा गयो भने त लास्ट बेन्चमा खैनी मार्नु मात्र हो भन्दैछ। ऊ चाहिँ फर्स्ट बेन्चमा बस्छ अरे, ममताको सानी उनी। जिम्बा चाहिँ लास्ट बेन्चमा खैनी मार्दै। पक्का हो, सत्य कुरा बतायौ तिमीले। किनभने म लास्ट बेन्चमा बस्यो भने पनि बाघ हो, तिमी त स्याल हो। अगाडिको चेयरमा बस्यो भने तिमी स्याल हो, तिमी फेउला हो। र त्यो सपना छोड्नु। अब कस्तो खालके राजनीति यिनीहरूको बुझ्दै नबुझ्ने। एउटा पार्टीको अध्यक्ष चाहिँ एमएलए चुनाव उठ्ने, एउटा पार्टीको साधारण सदस्य चाहिँ एमपी चुनाव उठ्ने। हुनु त निरज जिम्बाको जितसँग विनय तामाङको हार छ। राजनीति कुरा बताउँदैछु। निरज तामाङले, जिम्बाले जित्यो भने विनय जोजो टाइ टाइ फिस डस्टबिनमा। तर अनित थापा चाहिँ हार्दैन नि फेरि। निरज तामाङले जित्दा पनि अनित थापाले जितेकै हुन्छ कि अब थियो त्यस्तो। तर 2017मा जब टिएमसीको हात 11 जनाको शहीदको रगतले पुछ्यो, त्यति बेला हामी इमिडिएटली ब्याक भयौँ। आजको दिनसम्म पनि बीजेपीको झन्डा या बीजेपीको हात गोर्खाको खुनले रङ्गिएको छैन। र बीजेपीले आफ्नो घोषणापत्रमा, यो घोषणापत्र मामुली चिज होइन, बीजेपीको राष्ट्रिय अध्यक्ष भन्दा पनि ठुलो यो घोषणापत्र हो। यो घोषणापत्र तपाईँले हेर्नुहोस्, यो घोषणापत्र कति पेजको घोषणापत्र हो। यो तपाईँको 40 पेजको घोषणापत्र हो, 40वटा पेज छ यसमा। बीजेपीले 2019मा सरकार बनाएको खण्डमा बीजेपीले यो राष्ट्रमा के के कुराहरू गर्छ, यसमा सबै उल्लेखित छ। यो घोषणापत्रमा 34 नम्बर पेजमा, 34 नम्बर पेजमा बुँदा 21 र 22 म पढेरै तपाईँहरूलाई सुनाउँछु। 34 नम्बर पेजमा Political Resolution on Matters of the Gorkhas भनेको छ। Political resolution on the matters of the Gorkhas। बीजेपीको यो नेसनल म्यानिफेस्टोमा, राष्ट्र स्तरको म्यानिफेस्टोमा बङ्गालीको नाम छैन, बिहारीको नाम छैन, मारवाडी, गुजराती, तामिल, तेलुगु, लद्दाखी, नागा, मिजो, खासी कसैको नाम छैन, तर गोर्खा गोर्खा भनेर दुईवटा बुँदा लेखेको छ। दुईवटा बुँदामा एउटा गोर्खा हिल काउन्ट, गोर्खाल्यान्ड, अब एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा हामीले हेरेको गोर्खाल्यान्ड भन्ने, तर अब यहाँ डाइरेक्टली लेखेको छैन, डाइरेक्टली लेख्नु सक्दैन, कतिवटा चिज छ राजनीतिमा। तर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ we are committed, हामी प्रतिबद्ध छौँ कि दार्जिलिङमा एउटा राजनैतिक समाधान हुनुपर्छ। 107देखि हामी कराउँदै आएको, भट्याउँदै आएको, we want कि we want भन्दै आएको, तर पनि अहिलेसम्म जति पनि हामीले पायौँ, आर्थिक समाधानहरू मात्र पायौँ, इकोनोमिक सल्युसनहरू मात्र पायौँ, राजनीतिक समाधान पाएको छैनौँ। र बीजेपीले योपालि पहिलाको जस्तो सिम्पेथेटिकली एनालाइज, सहानुभूतिपूर्वक जाँच र एप्रोप्रिएटली कन्सिडर भनेको छैन। यहाँनिर स्पेसिफिकली एकदम दृढ सङ्कल्पले बीजेपीले भनेको छ, we are committed। र यो इकोनोमिक सल्युसन होइन, यो राजनीतिक समाधान हो। अर्को बुँदामा के लेखेको छ? 11वटा जात गोष्ठीको कुरा लेखेको छ। अस्ति यहाँ साथीभाइले भन्दै थिए, निरज जिम्बाले ट्राइबल, आफूलाई ट्राइबल भन्छ। म ट्राइबल हो, म ट्राइबल भएँ, मैले मागेको होइन। 2003मा तामाङ ट्राइबल भयो, सुब्बा पनि ट्राइबल भयो। मेरो साथीहरू छ, जेनरल साथीहरू छ, मभन्दा पढ्नमा धेरै राम्रोहरू थिए मेरो जेनरल साथीहरू, तर उनीहरूले यो फेसिलिटी नपाउँदा पछाडि। मैले कुनै पनि एक्जाम बस्नु पर्दा 5 रुपियाँ 50 रुपियाँमा एउटा फर्म भर्नु सक्छु, तर मेरो जेनरल साथीहरू छेत्री, राई, मगर, थापा, पढ्नुमा धेरै ज्ञानीहरू, उनीहरूले 500, 1000 रुपियाँ तिरेर पनि त्यो फर्म भर्दा पनि, मभन्दा पढ्नुमा ज्ञानी हुँदा पनि उनीहरू सरकारी नोकरीहरूबाट वञ्चित छ। र यो तफातलाई, यो डिफ्रेन्सेसलाई, क्लास डिफ्रेन्सेसलाई, कास्ट डिफ्रेन्सेसलाई यो घटाउनुको लागि 11वटा जात गोष्ठी हुनु अनिवार्य छ। र यसको लागि बीजेपीले योपालि एउटा पहल गर्ने, एउटा कदम चलाउने यस्तो प्रकारको एउटा कमिटमेन्ट गर्दा हामीले बीजेपीलाई सघाउनु, नतमस्तक हुनु एउटा बाध्य भयौँ। र यस्तो प्रकारको छ। यो सुकिया क्षेत्र अब डिआई फन्डको जमिन, डिआई फन्डको जमिनमा एमपी महोदयले बोलिसकेपछि हामीले बोल्ने आवश्यकता छैन। तर यो डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड ब्रिटिस कालदेखि बनिएको यो अहिलेसम्म एलएमा कन्भर्ट भएको छैन, ल्यान्ड रिफर्ममा कन्भर्ट भएको छैन। कालिम्पोङको दुईजना वरिष्ठ अधिवक्ता प्रभाकर देवान र अनमोल प्रसादले एउटा केस दर्ता गरेको थियो कालिम्पोङमा। कालिम्पोङ कोर्टको एउटा जजमेन्ट छ, जजमेन्ट कि इमिडिएटली तिमीहरूले डिआई फन्डको जमिन चाहिँ एलएमा कन्भर्ट गरेर पर्जा पट्टाहरू या भूमिको जति पनि कुराहरू दिनु, प्रदान गर्नु भन्ने यस्तो छ। अहिले आएर यो मुद्दा उठाउनु चाहिँ राजनीतिक माहौलमा एउटा रोटी सेक्ने काम, यो तुच्छ राजनीति म गर्न चाहदिनँ। तर गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, अल इन्डिया गोर्खा लिग, सुमिति मुक्ति मोर्चा सँगसँगै हाम्रो कवच, हाम्रो ब्रह्मास्त्र भएर बसेको भारतीय जनता पार्टीले यो मुद्दालाई सही कदम चलाएर तपाईँलाई सही निर्णय दिन्छ भन्ने म यो आश्वासन दिन चाहन्छु। समस्याहरू धेरै छन्, के के समस्या छ त्यो थाहै छ, तर हामीलाई यहाँ परास्त गर्नुपर्छ, रावण ध्वंस गर्नुपर्छ, कंस ध्वंस गर्नुपर्छ, भस्मासुरलाई शेष गर्नुपर्छ। र इतिहासमा हेर्नुहोस्, रामले रावणलाई मार्यो, आरले आरलाई मार्यो, कृष्णले कंसलाई मार्यो, केले केलाई मार्यो। अस्ति भर्खर अमेरिकामा ओसामाले ओबामालाई, ओबामाले ओसामालाई मार्यो, ओले ओलाई मार्यो। अब बङ्गालमा पनि एमले एमलाई खतम गराउँछ। अघि भाइरस भन्दै थियो नि राजुजीले, अब एन्टिभाइरस चाहिँ के हो? ममताको एन्टिभाइरस मोदी हो। मोदीले ममतालाई शेष गर्छ, एमले एमलाई। र दार्जिलिङमा पनि तपाईँहरू अत्तालिनु पर्दैन, यहाँ पनि टीले टीलाई खतम गराउँदैछ, तामाङले अर्को डुप्लिकेट तामाङलाई खतम गराउँदैछ। चिन्ता गर्नु पर्दैन तपाईँहरू। यहाँनिर अघि मैले भनिहालेँ, मलाई सिन्टेक्स भन्नेहरू यहाँ बोलिरहेको छ, त्यसपट्टि नजाने। पैसा बाँड्दैछ, पैसा बाँड्दैछ, तर गोर्खा जाति यस्तो हो, अब कुबेर र लक्ष्मीको अलायन्स भएर आएर पनि पहाडमा पैसा बाँड्यो भने यिनीहरूले जित्दैन। कुबेर, भगवान कुबेर र लक्ष्मी माताले एलायन्स गरेर आएर पनि घर घर गएर योपालि टिएमसीलाई भोट दियो भने नि यहाँको जनताले "Sorry, I am sorry, it's too late" भनिदिन्छ। It is too late. यहाँको जनताको स्वाभिमानी जनता हो। गोर्खा भनेको स्वाभिमानी हुन्छ। र योपालि तपाईँले एउटा परिचय दिनुपर्ने कि सुकिया पोखरीमा गोर्खा मरेको छैन भनेर। यो मामुली जग्गा होइन, यो सुकियाको यो मोटर स्ट्यान्ड मामुली जग्गा होइन। मैले पनि पाँच छ खेप यो जग्गाबाट भाषण छाडेको हो। आप्पाले भन्नुहुन्थ्यो, स्वर्गीय सुभाष घिसिङले, तिमी सुकिया पोखरी जाँदा चाहिँ लट्रम पट्रम बोल्नु हुँदैन नि। यहाँको जनता कन्सियस छ, यहाँको जनता कन्सियस। र तपाईँले आउँदो 19 तारिकको दिनमा एउटा परिचय दिनुपर्ने कि पहाडमा गोर्खा मरेको छैन, पहाडमा गोर्खा अहिले पनि जिउँदैछ भन्ने। र यो पर्जा पट्टाको विषयमा लिएर, मिनिमम वेजेसको विषयमा लिएर पूर्व वक्ताहरूले तपाईँलाई बताइदिइसकेको छ। समयको अभाव छ, पर्मिसनको कमी छ र मैले अब यो रोड सो पनि गरेर कहाँ कहाँ जानुपर्ने यस्तो निर्देश भएकोले गर्दा अन्तमा तपाईँहरूलाई कि हामीले पर्जा पट्टा नाना भाँतीको इस्युहरू बताउ। पुरा दुने गाई नै ल्याउँछौ, दुने गाई। किन दुध मागिरहनु, छुर्पी, दही, मही, त्यो गाई नै स्वात्तै हालिदिएपछि त पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको त्यही हो। दुना गाई घरभित्र किन खुट्टा खाने, दही, त्यो यस्तो हाबीजाबी कुरामा पोलिटिकल टाइम पास भन्छ, पोलिटिकल टाइम पास। अब विनय बुबु त, विनय बुबु होइन, विनय जोजो त अब पोलिटिकल लभ भन्दैछ, लभ, पोलिटिकल लभ, त्यो पनि कोसँग? ममता दिदीसँग। अन्त गएर छेउमा बस्छु भन्छ त दिदीको छेउमा, उसको पोलिटिकल लभ छ अरे। अब आफ्नै जातिको नहुनु सक्ने बङ्गाली जातिको कसरी हुन्छ? हुँदैन। पोलिटिकल लभ उसको फेल हुन्छ। अब एक दुई दिनमा पोलिटिकल हेट हुन्छ, हेट, बुझेन? Political hate. 23 तारिकको दिनमा तपाईँहरूलाई हेर्छु भन्दै थियो, धम्काउँदै थियो। 23 तारिकको दिनमा मलाई भोट नहाल्ने, मैले दिएको अपोइन्टमेन्टमा रमाएर उता हाल्ने। अब 23 तारिकको दिनमा कसलाई हेर्छ? कसलाई हेर्छ? तिम्रो त टाइटाइ फिस बाई बाई हुँदैछ। जितेको कुर्सीबाट रिजाइन गरिसकेको छ। अनित थापाले त्यो कुर्सी खाइसकेको छ।
अब 23 तारिकको दिन जस्तो चुनावको मतगणना आउँछ र विनय तामाङ शेष हुन्छ, उसलाई त्यो पार्टीबाट रिजाइन गर्नु लाउँछ यिनीहरूले, रिजाइन। अब विनय बुबुलाई पनि बचाउने फेरि हामी नै हुन्छ होला। यो गठजोडले नै फेरि त्यहाँ पनि त्यही फर्मुला काम लाग्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। अब बुबुलाई पनि, अब विनयलाई पनि अब हामीले बचाउला जस्तो साह्रै पर्यो भन्छ अब। र त्यो प्रकारको हुँदैन, हुन्छ। अब कतिवटा एन्टिभाइरस त लाग्दैन, सबै भाइरसलाई त जोगाउनु सक्दैन, आफूलाई बिगार्ने भाइरस त हुँदैन। तर यही प्रकारको छ। अब राजुजी यहाँ मामुली मान्छे होइन, अब मन्त्री हुने मान्छे हो, मन्त्री। राजुजीले जितेपछि मन्त्री हुने एकदमै तारतम्य। राजुजी किन मन्त्री हुन्छ, अब त्यसको पनि एउटा लेखाजोखा, एउटा समीकरण छ। अब मन्त्री भयो भने त गोर्खाको प्रथम मन्त्री दिल्लीमा, बङ्गालको मन्त्री होइन नि, दिल्लीको महामन्त्री। अब दिल्लीमा मन्त्री एउटा गोर्खाको एउटा फर्स्ट टाइम एउटा मन्त्री, नर्थ इस्टको आवाज हो उहाँ, नर्थ इस्टको एउटा आवाज। नर्थ इस्टलाई पनि दिल्लीमा अगर नर्थ इस्टको पनि कोही व्यक्तिलाई, एमपीलाई त्यहाँ मन्त्रीमण्डलमा दिने हो भने चाहिँ किरण रिजिजुलाई पनि काटेर उहाँको नाम अगाडि आउँछ। बङ्गालबाट पनि चाहियो, बङ्गालमा फेस चाहियो। अब बङ्गालबाट पनि एउटा कद्दावर, ट्रस्टेड, नरेन्द्र मोदीजीले भनेको युगौँदेखि चिन्छु, अमित शाहले पनि सर्टिफाई गरेको राजु बिष्टलाई अब बङ्गालको एमपीको फेसमा। र अब 1 करोड 50 लाख गोर्खाको पनि उहाँ महामन्त्री। अब त्यही मन्त्रीको अब म अब एउटा उहाँले पनि अब एउटा गठजोडमा यो 19लाई हेरेर गरेको गठजोड होइन, 19लाई हेरेर यो 2 वर्षको लागि म बनेको एमपी होइन, यो 2021लाई हेरेर गरेको गठजोड हो। किनभने 2021मा, 2021 किन त्यति टाढो जानु, 23 तारिकको दिन कथाङ्काल बङ्गालमा 25वटा भन्दा ज्यादा सिट, 25 छोडिदिनुहोस्, 20वटा भन्दा ज्यादा एमपीको सिट बीजेपीले पायो भने 2019को डिसेम्बरतिर ममता दिदी बाई बाई हुन्छ। ममता दिदी बाई बाई। त्यति बेला राजनीतिक समीकरणहरू बदलिएर गएको हुन्छ र यो प्रकारको राजनीति छ। मलाई नहेर्ने, व्यक्तिलाई नहेर्ने, जिम्बालाई नहेर्ने, मोटालाई नहेर्ने, तपाईँले आफ्नो अनुहार आफै हेर्ने, अनुहार हेर्ने। किनभने पहाड हार्नु हुँदैन। सिङचेल देवी, यहाँको गुम्बा, गिर्जा, गुरुद्वारा हार्नु हुँदैन। विनय तामाङले जित्दा यहाँको सब हारेको हुन्छ। निरज जिम्बाले जित्दा निरज जिम्बाले जितेको हुँदैन। निरज जिम्बाले जित्दा तपाईँले, यहाँको जनताले जितेको हुन्छ। र यो चुनावी माहौलमा आएर यस प्रकारको राजनीति भट्टाए, कतिवटा भन्ने कुराहरू पनि मैले भन्नु सकिनँ, कारण पूर्ववक्ताहरूले अगाडि नै बताएको छ, रिपिटेटिभ, फेरि फेरि दोहोऱ्याउनु मिल्दैन। अघि यहाँनिर अजोसी अजोसी भाषणहरू दिए, कतिले भन्दैछ मैले के गर्छु, कसो गर्छु। समय ज्यादा छैन, 23 महिना मात्र हो बङ्गाल विधानसभामा, तर 23 वर्षसम्म हाम्रो अरू विधायकहरूले गर्नु नसकेको चिज चाहिँ मलाई 23 महिना चाहिँदैन, 23 मिनटमा म गरिदिएको हुन्छु, 23 मिनटमा म गरिदिएको हुन्छु। मेरोबाट जिम्बाले झोडा, नाला, खोला, कम्युनिटी हल के ल्याउँछ भन्ने आशा चाहिँ नगर्नुहोस्, तर गोर्खाको सिरेनी उच्च गराइदिन्छ बङ्गाल विधानसभा, त्यो चाहिँ अपेक्षा गर्नुहोस्, त्यति मेरोबाट अपेक्षा गरिदिनुहोस्। र 23 तारिकको दिनमा अघि नै भन्दै थियो, पैसा रुपैयाँ उनीहरूले बाँड्छ, ठिकै छ, त्यो तपाईँको पैसा रुपैयाँ हो। तपाईँ टुप्पीदेखि फेदसम्म नै टिएमसी हुनुहोस्, गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेट हुनुहोस्, तर भोट गर्नु जाँदा यति यो औँला, यो औँला बङ्गाल सरकारले चलाएको, तपाईँ र मेरो दाजुभाइमाथि चलाएको बुलेटको साइज पनि यत्रै थियो, यत्रै हो, तपाईँको औँलै जत्रो। अब त्यो बुलेटको जवाब दिनु त सक्दैनौँ हामीले, टेरोरिस्ट भन्छ, सेसेसनिस्ट भन्छ, तर यो औँला चलाउँदा त आइपिसी लाग्दैन नि त हौ, सिआरपिसी लाग्दैन, फेरि कसैले पनि देख्दैन त्यो भित्र के चलायो चलायो। अन्त यो चलाउनुहोस्, यसमा शक्ति छ। यो हेर्दा सानो औँला हो, तर विश्वमा सबैभन्दा शक्तिशाली यो औँलै हो।
नेपालको राजा उडाउने यही औला, अमेरिकाको राष्ट्रपतिहरू बदलिने पनि यही औला, र ममता दिदीलाई बाई बाई भनेर तपाईँ र मेरो शहीदहरूले गोली खाएको, छातीमा गोली खाएको जवाब दिने पनि यही औला हो। र यो औलाको सदुपयोग गर्नुहोस्, सदुपयोग। कारण पहाडमा देवी देवता जिउँदैछ। यो पहाडमा देवी देवता अहिले पनि मरेको छैन है। तपाईँको गिर्जा, तपाईँको गुम्बा, तपाईँको गुरुद्वारा साँचो छ र एउटा दैविक दण्डसँग हामी डराउनु पर्छ। दैविक दण्ड आज देख्दैन। हेर्नुहोस् त, डुप्लिकेटमा लाग्ने साथीहरूको घरमा सुख शान्ति छ कि छैन हेर्नुहोस् त। पैसा त छ तर सुख शान्ति छैन डुप्लिकेटमा लाग्नेहरू। मजबुरीमा लाग्नेहरूको अर्कै कुरो हो। पहाडलाई धोका दिने नेताहरूको इतिहास हेर्नुहोस्, पहाडलाई गद्दार गर्ने नेताहरूको इतिहास हेर्नुहोस्, आँखा अगाडि छ त तपाईँहरूको। यो पहाडलाई धोका कहिले पनि दिनु हुँदैन, यो जातिलाई गद्दारी कहिले पनि गर्नु हुँदैन। बताउने कुराहरू थुप्रै छ। 15 र 16मा दार्जिलिङमा एउटा विराट ऐतिहासिक जनसभा हुँदैछ। त्यो दिन म प्योर पोलिटिक्स, एउटा राजनीतिमा बताउनु पर्ने कुराहरू, पोस्टमर्टम गर्नुपर्ने कुराहरू बताउँछु। र मैले बताएको कुरा, मेरो माटोको कुरा, जातिको कुरा, यो सबै तपाईँहरूको कुराहरू हो र यसलाई ध्यान दिने। र हाम्रो गोर्खा एकता जुन प्रकारको एकता भयो, विमल गुरुङज्यूले मलाई टिकट दिनुभयो, मेरो पार्टीले मलाई प्रवक्ता हुँदा हुँदै पनि एउटा टिकट, बीजेपीको टिकट लड्ने एउटा अनुमति दिनुभयो। र बीजेपीको शीर्षस्थ नेताहरूले यहाँनिर सबै, यहाँ राजुजीको एउटा अहम भूमिका छ मलाई एउटा उम्मेदवार बनाउनुमा। उम्मेदवार बनाउने चम्किनेहरू त एक सय एक थिए, अब नाम भन्नुहुने र कति साथीहरू रिसाएर अरू इन्डिपेन्डेन्ट उठेको छ। उनीहरू चम्केको, उनीहरूको त पार्टीमा रेजोल्युसन भइसकेको थियो। तर दिल्लीले पनि के सम्झ्यो, विमल दाईले पनि के सम्झ्यो, हाम्रो अध्यक्षले के सम्झ्यो कि फलामले फलामलाई काट्छ, चोट्टालाई चाहिँ यो मोटाले नै गर्छ भनेर उनीहरूले सम्झ्यो नि त। अरूले थाम्नु सक्थेन नि त, पहाडमा छैन, थिएन। यो मोटालाई राजनीतिमा अलिकति अप्ठ्यारै छ जित्नु, अलिकति अप्ठ्यारै हो। म बेग्लै हो, म बेग्लै हो। र त्यो प्रकारको माया किन बेग्लै हो? किनभने जनताको भरपुर माया मैले पाएको छु र जनता जनार्दन हो। त्यो जनतालाई यहाँबाट सलाम ठोक्दै, त्यही जनतालाई एउटा निवेदन गर्दै कि 19 तारिकको दिन तपाईँको गोर्खा छोरोले जितेको हुनुपर्छ। यति भन्दै मेरो छोटो सम्भाषण यही अन्त गर्न चाहन्छु। चुकेको जनतालाई मुरी मुरी धन्यवाद दिँदै जय गोर्खा, जय सुभाष, जय विमल गुरुङ, जय राजु बिष्ट, जय भारतीय जनता पार्टी।